Okay.
Hello, good morning, शुभ बिहानी। बिहान इट्स 7 बज्यो, बिहानको 7 बजेको छ। अन्त म चाहिँ अहिले असन मार्केट निस्किँदैछु। असन मार्केट मिन्स हिजो बिहान दिउँसो गएको थिएँ होइन, दिउँसो स्ट्रिट मेला लागेको जस्तै एकदमै राम्रो थियो। तर एकजना दाजुले मलाई रिकमेन्ड गर्नुभएको थियो, यहाँनिर चाहिँ बिहान आउँदाखेरि एकदमै रमाइलो हुन्छ, दिउँसो चाहिँ त्यस्तै हुन्छ। बिहान चाहिँ अब भेजिटेबल सब्जीहरूको मार्केट लागेको हुन्छ, अनि बिहान आउनु भनेर। सो म चाहिँ जान लागेको। सो काठमाडौँमा एक बिहानै पनि एकदमै भिड हुँदो रहेछ, दिउँसो त झन् यहाँ आउँदै खुट्टा राख्ने ठाउँ हुँदैन, एकदमै बेसी भिड। सो आज म मर्निङमा निस्केको, मर्निङमा पनि भिड चाहिँ यति नै बेसी। सो यो चाहिँ धरहरा पहिलाको सानो चाहिँ यहाँ छ, भुइँचालोले गर्दा भत्केको भएर अहिले चाहिँ लामो ठुलो यहाँनिर बनिँदो रहेछ। म चाहिँ धरहराको ठिकै अपोजिट साइडमा बसेको भएर। हेलो अङ्कल, नमस्ते। अरे चिया दिनुहोस् न। हजुर, के घुम्नु गएको? मान्छेको कामै त्यही हो होइन नि। ठिक छ। Thank you. Morning tea. सुनधारादेखि morning tea खाएर अब चाहिँ म असनतिर लागेको। अनि हिजो चाहिँ दिनभरि घुमेँ म। एउटा उयो रहेछ काठमाडौँमा चाहिँ पठाउ भन्ने एप्स डाउनलोड गर्यो, त्यहाँदेखि त्यो हाम्रो ओलामा ट्याक्सी बुक गरेको जस्तो क्या, अन्त बाइकले स्कुटीले रिसिभ गर्छ, अन्त पुरा घुमाइदिन्छ। हिजो चाहिँ म दिनभरि त्यसरी घुमेँ। सो आज चाहिँ अलिक मलाई आइडिया भयो कहाँबाट कहाँ जाने के गर्ने भनेर। असन भयो, ठमेल भयो, वरिपरिको छेउहरू चाहिँ त्यति टाढो होइन कि ग्यादर भएर त्यो न्युली भएर आइडिया नभएर मात्रै त्यति टाढो साह्रो परेको रहेछ। सो अहिले चाहिँ म मर्निङमा बिहानै निस्केको, के रहेछ त्यहाँनिर एकदम बिहान मेला लागेको जस्तो, त्यहाँ चाहिँ हेर्ने दृश्य चाहिँ मर्निङको राम्रो भनेर। सो म जाँदैछु, See you there. So म फाइनली असन जुन बिहानको मार्केट भनेको आइपुगेँ होइन। भिड हेर्नु नि, आमामामा, दिउँसो पनि भिड यतिकै, राति पनि यतिकै भिड, बिहान पनि भिड चाहिँ एकदमै यतिकै रहेछ। हिजो पनि यो म घुम्दाखेरि पुरा यस्तै थियो, मर्निङमा पनि यस्तै रहेछ। हाम्रो नेपालीहरू बिहान सुत्दैन। सो यहाँ चाहिँ लुगाको मात्रै रहेछ, लुगा दोकान मात्रै रहेछ। अब हामी नेक्स्ट चाहिँ सब्जी बेच्नेमा जाने। के छ आन्टी, सस्तो सस्तो मात्र 50। यहाँ चाहिँ लुगा मन्डी रहेछ, लुगा मन्डी 500मा दुईटा।
कुन ठाउँ अङ्कल यो? मखन। यहाँ चाहिँ मखन भन्ने ठाउँमा आइपुगेको छु म। असन आएको घुम्दै घुम्दै भिडमा कुदेर आउँदा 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 मखन पुगेछु। अब फेरि ब्याक जाने। यहाँ चाहिँ रहेछ मन्दिर। बिहान बिहानको। हेलो, नमस्ते। पूजामा जानुभएको? ए, सबै उडिगयो अहिले। आम्बो, फेरि एकपल्ट ल। सरी, जाडो दिँदो रहेछ, मैले सबै बिच्काइदिएँ परेवा। हो, हनुमान ढोका। ए, म खास असम गएको, हनुमान ढोका आइपुगेछु। बाटोदेखि चाहिँ टु वे थियो, लुगा दोकानले उलमुल गरायो मलाई। त्यो हेर्दै हेर्दै यता आउँछु भन्दा निकै भित्र पसेछु। फेरि ब्याक टु असम। त्यहाँनिर सब्जी बेचेको हेर्नुहोस्। त्यो हामीलाई बानी नभएर कि नेपालीले रिक्सा कुदाएको देख्दाखेरि माया लाग्दो रहेछ। ओके, let's go. म चाहिँ अहिले मेन असनमा आइपुगेको छु। अघि चाहिँ त्यो लुगा दोकानबाट उता पसेँ कि म हेर्दै हेर्दै भुलेर गएको, डाइरेक्ट गएर हनुमान ढोका पुगेछु होइन। फेरि ब्याक टु here. So यो चाहिँ असनको मेन जङ्सन हो। म यही आउनु खोजेको, तर त्यस्तो बेसी क्राउड छैन रहेछ यहाँनिर, त्यति साह्रो रमाइलो छैन रहेछ। नाउ अघि हनुमान ढोका गएको थिएँ म, त्यतिकै कम्प्लिट नगरी यहाँ आउनुको लागि ब्याक भएको थिएँ। नाउ फेरि म चाहिँ त्यतै जाँदैछु। यो बाटो गएको थिएँ अघि, बाटो बिर्सेछु आधीबाट। आउँदाखेरि पुरा क्राउड थियो, फर्किँदाखेरि त्यस्तो भएन कि। त्यहाँदेखि फेरि यो गल्लीबाट छिरेर जान आँटेको। So go, let's go. फेरि लुगा दोकान देखाइदिनु पर्यो। So back to Hanuman Dhoka again.
यो असनमा त्यस्तो इन्ट्रेस्टिङ केही पनि छैन रहेछ, लाइक सब्जी बेच्ने सब्जी मन्डीहरू त्यो अलिअलि क्राउड पनि बेसी छैन। म वान्स अघि पनि अलरेडी यहाँ आइसकेको, आएर फेरि म पर कम्प्लिट गरौँ भनेर इन्कम्प्लिट यहाँ छोडिराखेको थिएँ, फेरि यहीँ आएँ। अब let's see के रहेछ हनुमान ढोकामा, त्यसलाई कम्प्लिट गर्नुपर्छ। गाडी मान्छे सबै एकै ठाउँ। खासमा यो गाडीको लागि चाहिँ वे बन्द गर्नुपर्ने के, ग्यादरिङ हेर्नु नि, आम्मामा गाडी पनि एकै ठाउँ, मान्छे पनि एकै ठाउँ, के हो यस्तो? आम्मामा यस्तै हो, गाडी मान्छे एकै ठाउँ सब यस्तै हो। मान्छे खोइ छिर्ने हात खुट्टा छिराउने ठाउँ छैन। के गरिदिनु? यो परेवालाई बेच्नु राखेको हो? के हो यो?
मकै।
ए मकै। कसरी हो एक प्लेटको?
यो 100, 50, 20।
20 रुपियाँदेखि कम्तीको छैन? 20 रुपियाँदेखि कम्तीको छैन?
10 रुपियाँ।
10 रुपियाँ छ?
छ।
ओके, यो परेवालाई दिनुको लागि यहाँ चाहिँ मकै बेच्नेहरू बसेको रहेछ बिहान बिहानै। सो बहिनी दिनु त मलाई
कतिको?
एकछिन है, पैसा कति छ मेरोमा हेर्छु ल। चेन्ज तिम्रोमा चेन्ज छ? चेन्ज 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 10 10 रुपियाँको 20को देऊ। कुखुरालाई मकै, कुखुरालाई चारो दिएको जस्तै भयो। कुर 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 कुर। So happy. सानो बहिनी कति भन्दा 10-12 वर्ष जस्तो हो, परेवालाई मकै बेच्नु बसिराखेको रहेछ। अन्त बिचरा दिदी मकै किनिदिनु नि। So morning feels very good. यहाँ अघि पनि आइसकेको थिएँ म, अब यता नगएर चाहिँ आरती गर्दै गरेको वान सर्ट लिन्छु, त्यहाँदेखि यता नगएर चाहिँ वरिपरि घुम्नु पऱ्यो। अन्त आज मर्निङको schedule down. Welcome to हनुमान ढोका। हनुमान हो र यो? ल आन्टी घन्टी बजाइदिनुहोस्। यो चाहिँ पिलग्रिमेज एरिया रहेछ। मेन चाहिँ बिहान बिहानै मान्छेहरू, यहाँको नजिकको मान्छेहरू पूजा गर्नु आउने ठाउँ। परेवामा एगेन यस्तो दामी देख्दो रहेछ कि योभन्दा पनि पशुपतिमा अझै राम्रो। Hello hello, what's your name?
80।
आसी। क्या गरेर आउनु भएको? परेवा चारो दिन आउनु भएको? Okay, bye bye. सक्यो यहाँनिर। कुमारी घरमा चाहिँ के हुन्छ भने नेवारहरूको त्यो के भन्छ अलिकति भनिदिनु न स्टोरी। कुमारी घरको कुमारीहरू बस्ने ठाउँ होइन, देवीहरू भएर त्यो राखेको हुन्छ नि।
अब कुमारी घर कुमारी होइन, कुमारी केटीलाई अब देउतै मान्छ।
देउतै मान्छ नेवार ट्रेडिसनमा होइन?
ट्रेडिसनमा होइन, त्यो।
देउता मान्छ उहाँहरू, अनि कुमारी नै राख्नुहुन्छ बच्चीदेखि।
बच्चादेखि नै यहाँभित्र छ अहिले राखेको?
भित्रै हुन्छ उहाँ त।
ए पस्न एलाउ छैन होला हामीलाई?
पस्न अलाउ छ त अहिले बिहानै दिए छैन कि होइन।
ए पस्न दिन्छ यहाँनिर?
यहाँबाट
त्यो कुमारीहरू हेर्नु पाउँछ हामीले?
बेला बेलामा दिन्छ।
बेला बेलामा दिन्छ है।
हजुर।
ओ यो चाहिँ स्पेसल्ली कुमारी बस्ने ठाउँ रहेछ। नेपालमा नेवार ट्रेडिसनमा चाहिँ के हुन्छ भने नानीदेखि बच्चादेखि नै कुमारीहरूलाई जो नानी छ त्यसलाई चाहिँ यस्तो घरहरूमा राखेको हुन्छ। सो ठुलो भएपछि चाहिँ उयो मान्ने सिस्टम छ कि भगवान् मान्ने सिस्टम छ। त्यो के भन्छ, एउटा मुभीमा पनि देखाएको छ। एउटा मुभी कुन चाहिँ मुभी हो मैले हेरेको छु होइन, कुमारी बस्ने घरहरू। अन्त then के छ भने तिनीहरूको ट्रेडिसनको बारेमा, नेवारी कल्चर ट्रेडिसन्सको बारेमा देखाएको छ। सो मलाई हेर्नु मन पर्यो यहाँदेखि, तर बन्द रहेछ। कुमारी हो। आर्किटेक्टहरू पनि एकदमै राम्रो गरेर रहेछ। मलाई भित्र पसेर हेर्नु मन पर्यो। मेरो भोइस चाहिँ क्लियर आएको छैन होला। यो यसको क्यामेराको माइक्रोफोन किनौँ भनेको कहीँनिर पाइनँ हौ यतानिर कि। सो if पाएँ भने चाहिँ राम्रो हुन्छ। सो भोइसहरू राम्रोसितले सुन्ने लागि। यो चाहिँ यता के रहेछ? Kathmandu metropolitan city हनुमान ढोका square conservation programme. Good morning sir, हजुरको ड्युटी यता? ए ओके ठिक छ, त्यतिकै। हजुर ठिकै हुनुहुन्छ। तपाईँको घर चाहिँ?
मेरो घर झापा।
हजुर झापा। झापादेखि यता ड्युटी? ओके,
जागिर।
सरकारी नोकरी है। ठिकै छ ठिकै छ। Okay thank you, have a good day sir. So यहाँ चाहिँ रहेछ नेपाल संस्कृत विश्वविद्यालय। यो चाहिँ संस्कृत कलेज विश्वविद्यालय भनेको सेकेन्डरी स्कुल जस्तो, ट्रेडिसनल रिचुअली। मलाई चाहिँ फर्स्ट टाइम भएर त्यति साह्रो याद छैन हौ। अब आयो नयाँ ठाउँ देख्यो, अब I don't have any idea के कसरी how to explain, के भनेर बुझाउने। एउटालाई सोध्यो एकछिन भन्यो, फेरि एकछिनमा बिर्सिहाल्छ कि। स्नेह सेवन थला तर रमाइलो रहेछ काठमाडौँ, एकदमै राम्रो लाग्यो मलाई। यहाँ चाहिँ के केहरू रहेछ हौ, आन्टीले के बेच्न आँट्नु भएको छ? हेलो हेलो, बिमारी रहेछ क्या यो, खुट्टा दुख्दैछ। उडायो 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 यो मन। मेरो अनुहार पनि देखाइदिउँ न। मलाई चाहिँ हिजो मेरो फर्स्ट डे थियो भिडियो मेकिङ होइन, त्यो असनहरू गयो कि अन्त कस्तो अक्वर्ड फिल भएर कहाँबाट स्टार्ट गर्ने, कसरी स्टार्ट गर्ने, के भनेर स्टार्ट गर्ने, दिनभरि क्यामेरा बोकेर घुमेको घुमेको गरेँ मैले हिजो, केही पनि खिचिनँ। सो आज चाहिँ मर्निङ फ्रेस स्टार्ट होइन, उठेर यस्तो जोस आयो, सो let's go भनेर गरेको।
तर त्यति साह्रो आइडिया नै छैन मलाई। अब यो फर्स्ट टाइम भएर पनि हो, प्लस कहाँ के हुन्छ कहाँ के हुन्छ त्यस्तोहरू केही आइडिया नभएर एक्सप्लेन गर्नु नै एकदमै साह्रो भइरहेछ। Rooftop Himalayan restaurant. अब यहाँनिर के भन्छ दिउँसो यहाँनिर उयो लाग्छ होला, दोकानहरू राख्छ होला। सो सबैजना एकजना एकजना आएर खोल्दैछ। कहाँबाट निस्केको थिएँ म? फोटो खिचिदिने मान्छे पनि कोही छैन। फोटो खिच्ने के लिए कोही भी नहीं है। काठमाडौँ अलिक चिसो नै छ, चिसो चिसो नै छ। बिहान बेलुका चाहिँ एकदमै गाह्रै हुँदो रहेछ। सो अघि चाहिँ म कहाँबाट पसेको थियो? सो अघि चाहिँ म यस्तो आएर यता पसेँ। सो अहिले चाहिँ यहाँबाट घुमेर फेरि यता जाने। यो हनुमान ढोका वान राउन्ड लगाइदिनु पर्यो, एक चक्कर एक चक्कर। यो पनि त्यस्तै खालको रहेछ, traditional home, Newari traditional home होला यो चाहिँ। ए होइन होइन होइन, फेरि यही परेवालाई चारो दिने ठाउँमा आइपुगेँ म। I think म यो पछाडिबाट जाँदा ठिक हुन्छ होला। नमस्ते आन्टी,
हजुर।
चारो बेच्नुहुन्छ? घर कहाँ हो तपाईँको?
सिन्धुपाल्चोक बाबा।
सिन्धुपाल्चोक। यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
यहाँ पर मखिममा।
मखिममा बस्नुहुन्छ? ए एक्लै हुनुहुन्छ कि परिवार छैन?
एक्लै बस्छु बाबा। छन् परिवार, सिन्धुपाल्चोक छन्।
सिन्धुपाल्चोक। काठमाडौँमा चाहिँ एक्लै बस्नुहुन्छ?
हजुर।
कति वर्षको उमेरमा आउनुभयो?
म 60 र 10 जतिमा आयो।
ए
अहिले 80 र 6 भइसक्यो।
ए 86 हुनुभयो?
हजुर।
ए ए ए ए ए ए ए ठिक छ।
80 र 3 भए।
80 र 3।
80 र 3।
तपाईँ यहाँ जहिले आउनुहुन्छ
जहिले नै आउँछु हजुर।
चारो बेच्नु? यो चारो चाहिँ कहाँदेखि ल्याउनुहुन्छ तपाईँले?
यो छेतापाटीबाट ल्याऊ।
ए ए ए ए ए ओके ओके। अन्त ठिकै छ,
त्यही त बाबा।
आफ्नो जीविका चलाउनै पर्यो, भात खानै पर्यो होइन आन्टी?
अरे कोठा भाडा तिर्न चाहिँ सकिनँ मेरो बाबा। आखिर त अलिअलि यसो चामल सामल नि ल्याएर दिन्छन् कसैले।
कोठा भाडामा बस्नुहुन्छ?
हजुर।
ए अन्त घरबेटीले केही भन्दैन? कोठा भाडामा बस्नुपर्छ निस्केर जा भन्दैन?
कहाँ नि भन्छ।
अनि घर फर्केर जानु नानीहरू छैन तपाईँको?
छन् छन् नानीहरू, बाँचुन्जेल सकुन्जेल यहीँ बसेर खाइहाल्ने, उहाँ भारी बोक्नु सक्दैन। उनीहरूलाई नै दुःख छ, बिन्दु केन्द्र परेर खान नपाएर कुल्ली काम गर्न त काम पाएको छैनन् बाबा यो लकडाउनले गर्दा। अनि के हो बाबु,
ए तपाईँको श्रीमान चाहिँ?
श्रीमान बितेको त अहिले 50 वर्ष भयो।
ए ओके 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 ओके, खुसी लाग्यो तपाईँलाई देखेर। कतिजना के भन्छ खानुको दुःखले जिउनु गाह्रो पारेर उमेरमै के गर्छ के गर्छ होइन। तपाईँ अब 83 वर्ष भएर पनि यसरी काम गरेर आफू गरेर आफै खानु भनेको गर्वको कुरा हो आमै।
हजुर बाबा, कर्मको कुरा नि हो।
कर्म
सकुन्जेल बाबा एउटा हालिदिनु त, सकुन्जेल गरेर खाने मेरो बाबा, मेरो बाबाहरूले।
सकुन्जेल गरेर खानुपर्छ है।
हजुर बाबा, नानु नानु म बुढी आमाको दया गरेँ।
एकछिन म किनिदिन्छु, म किनिदिन्छु। कति हो यो सबैको?
हजुर सबैको बाबा, सबैको अब दुई तिन भाँडै हालिदिनु न है मेरो बाबा।
यो सबैको कति हो?
राजा
दिनमा कति कमाउनुहुन्छ आमै?
कति कमाउँछु मेरो बाबा दिनमा। अब आज चाहिँ मेरो बाबाको आज्ञा भए।
Okay, all right. अघिको त्यो बोजूसँग कुरा गर्दा गर्दै मेरो एसडी कार्ड फुल भयो कि चल्नु छोड्यो। सो बाहिरतिर गएर एसडी कार्ड लिएर आउनु पऱ्यो भनेको फेरि पुरा ग्यादरिङ रहेछ। सो मैले मेरो एक दुईवटा भिडियोहरू अन्नेसेसरी भिडियोहरू डिलिट गरिदिएर फेरि यहाँबाट कन्टिन्यू गर्न थालेको, किनभने अब मर्निङको सेड्युलमा I am at हनुमान ढोका, यहाँको चाहिँ एक कम्प्लिट गरिराखौँ भनेर चाहिँ फेरि कन्टिन्यू गरेको। ओके, अलिक छोटो छोटो बनाउँछु, फेरि एसडी कार्ड नभेटेर तनाव हुन्छ।
राजा परिवारहरू अनि देवीहरू, कृष्ण कन्याहरू मेन मेन कता हजुर तपाईँ यो फोटो नखिच्नु त यता खिच्नु न, तपाईँ गइहाल्नु है, यस्तो गर्न मिल्दैन।
फोटो खिच्नु पाउँदैन? ओ सरी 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 सरी,
मास्क लाउनु पर्दैन त।
यहाँभित्र पसेको फोटो खिच्नु पाउँदैन रहेछ, भ्लगिङ गर्नु पाउँदैन रहेछ। खेद्यो प्रहरीले, नेपाल प्रहरीको व्यवस्था रहेछ भित्र। सो here हनुमान ढोकामा हनुमान चालिसा के रहेछ अलिकति पढ्यौँ होइन। जय हनुमान ज्ञान सागर, जय कपीसती लोक उजागर, रामदूत अतुलित बलधामा, अन्नजति पुत्र पुन्न सत्तुनामा, महावीर विक्रम बजरङ्गी कुमति निवार। अरे यार, यत्रो बेसी पढ्नु हुँदैन। हनुमान चालिसा चाहिँ मान्छेले किन पढ्छ भने त्यो ऐठनहरू हुँदा सुत्दाखेरि राति ऐठनहरू पाऱ्यो भने अनि नराम्रो सपना देख्यो भने एक्लै सुतेको बेलामा एकदम अस्पटहरू पाऱ्यो भने चाहिँ पढ्छ कि मान्छेले हनुमान चालिसा। सो आजको मेरो सेड्युल ऱ्याप अप हुन आँटेको छ। त्यो बोजूको कस्तो माया लाग्दो स्टोरी थियो कि गाउँबाट आएको रहेछ, 15-20 वर्ष भयो अरे काठमाडौँ बसेको। अन्त उसको नानीहरू त छ अरे, आफू आफू जिन्दगी ठिकै छ। हस्बेन्ड खसेको चाहिँ 50 वर्ष पनि बेसी भएछ। सो माया लाग्यो, त्यहाँबाट अलिक उयो गरौँ भनेको मेरो एसडी कार्ड बन्द भएर फुल भएर गर्नै पाइनँ। ओके, फेरि घुमी फेरि परेवामा आइपुग्यो। मेरो मर्निङको सेड्युल यहीँ खत्तम भएको छ।